अहिले चाहिँ हामी अब सुटिङको लागि चाहिँ अब खोइ कहाँ जान लाग्छ थाहा छैन होइन, एक्ज्याक्ट नलेज छैन। एन्ड हाम्रो ब्रदरहरू यता हुनुहुन्छ, रोबी ब्रो यता हुनुहुन्छ, एन्ड गोविन्द एन्ड धीरेन साइडमा आउँदैछ र म यता छु, एन्ड अरू अरू दाइहरू अगाडि हुनुहुन्छ र हामी जाँदैछौँ भनौँ न। त्यही हो, सिन यस्तै छ होइन। यहाँ अब यहाँ अहिले गएर सायद हाम्रो जस सबैजनाको सिन छ कम्पिटिसनवाला, दौड्नेवाला होइन, जसमा चाहिँ डोको बोकेर दौड्नुपर्छ भनेर भन्नुभएको छ। डोको बोक्ने, त्यसमा मल राखेर कम्पिटिसन छ भनौँ न। सो त्यही हो, कम्पिटिसनको लागि हामी तयारीमा छौँ र अहिले बिहानको 8-10 भएको छ र हाम्रो कम्पिटिसन हुन लागेको छ। रमाइलो हुन्छ होला, जस एउटा फर्स्ट अनुभव हुँदैछ होइन। अब के कसो हुन्छ अनुभव चाहिँ सेयर गर्छु। अब भिडियो रेकर्ड गर्न मिल्ला नमिल्ला त्यो चाहिँ आइडिया छैन होइन, तर भिडियो रेकर्ड गर्न मिल्यो भने चाहिँ म रेकर्ड गर्छु, मिलेन भने चाहिँ म जस आफ्नो अनुभव चाहिँ म सेयर गर्छु होइन। एन्ड हाम्रो ब्रदरहरू अगाडि हुनुहुन्छ एन्ड पछाडि पनि हुनुहुन्छ हाम्रो ब्रदरहरू। एन्ड यहाँको सिन यस्तो छ, सिन मेन चाहिँ सिन इन्जोय चाहिँ बब्बाल छ है, छुट्टै टाइपको सिन छ, यसो फिल हेर्दै छुट्टै आउने यहाँको बवाल छ सिन। अघि हामी चाहिँ त्यहीँ मुनि थियो, मुनिबाट चाहिँ माथि आइसक्यो। अब माथि अबबाट कहाँ पुगिन्छ अहिले चाहिँ त्यो थाहा छैन होइन, तर जहाँ पुगिन्छ मजा आउँछ त्यो चाहिँ थाहा छ होइन, किनभने सबै यो नयाँ हो, नयाँ मुमेन्टहरू मजा आउँछ, नयाँ मुमेन्ट इन्जोय गर्नु पनि छुट्टै मजा छ। र जति ट्राभलिङ गर्दाखेरि त्यति एक्सपिरियन्स हुन्छ र जति एक्सपिरियन्स हुन्छ त्यति राम्रो भनौँ न, राम्रो अभिनय गर्न सकिन्छ भनेर सुनेको छु होइन, सुनेको छु सर सिरियलमै गर्न सकिन्छ, एक्सपिरियन्स धेरै कुराको गर्नुपर्छ जस्तो लाग्छ होइन। एन्ड हाम्रो दाईहरू यता हुनुहुन्छ, सबैजना सिनियर हुनुहुन्छ उहाँहरू चाहिँ होइन। एन्ड त्यो सपोर्टिभ पनि हुनुहुन्छ ब्रदरहरू, यस भ्लगको लागि सपोर्ट पनि गर्नुभयो अलिअलि होइन। सो त्यही हो, सिन यस्तै छ। सो लाइक मैले के के गरेँ है त यहाँ आएर चितलाङ चाहिँ आएर चाहिँ लाइक के के गरेँ मलाई त्यस्तो केही आइडिया छैन। म त जस्ट हाम्रो उज्जवल दाई, त्यहाँको म उज्जवल दाईको फोटो राखिदिन्छु, खुलुङ दाई होइन, हाम्रो दाईले चाहिँ बोलाउनु भयो, जस्ट आइदिएको म त। अब यहाँतिर यसो चितलाङ आएर जितु नेपाल दाई अनि बुद्धि दाई अनि उनीहरू पनि छ भनेर थाहा थिएन है। हाम्रो हिमेश दाई पनि हुनुहुन्छ, हाम्रो अर्को दाई पनि हुनुहुन्छ होइन। एन्ड जस्ट उहाँहरू चाहिँ छ भनेर चाहिँ थाहा थिएन क्या मलाई। एन्ड उहाँहरू पनि यो भनौँ न हाम्रो जोइ साहब भन्ने फिल्ममा चाहिँ वर्क गर्दै हुनुहुन्छ र जोइ साहब फिल्ममा चाहिँ म नि सानो भए नि पार्ट बन्न पाएँ, सानो पार्ट, ठुलो ठुलो पार्ट होइन, सानो पार्ट चाहिँ बन्न पाएँ है। जस अलिकति भयो नि सायद फेस आउँछ होला होइन, त्यो सानो पार्ट चाहिँ बन्न पाएँ र उहाँहरूसँग वर्क गर्न पाएँ। सो त्यही हो, हिजो दिउँसो 3-4 बजी यहाँ पुगेँ र बेलुका चाहिँ सुट भयो हाम्रो यो जोइ साहबको अलिकति पार्ट सुट भयो। बेलुकातिर सुत्नेवाला पार्ट थियो क्यारे, अनि यताउता त्यो तास तास खेल्नेवाला पार्ट थियो र त्यो पार्टहरू सुट भयो। त्यो पार्ट सुट भएपछि चाहिँ आज चाहिँ त्यसपछिको पार्ट आज रहेको छ होइन। हाम्रो चाहिँ 3 दिनसम्म चाहिँ सुट हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ मलाई आइडिया थिएन, म त शनिबारै सुट हुन्छ होला र पर्सि फर्किन्छ होला, लाइक आइतबार फर्किन्छ सोचेको थिएँ, तर 3 दिनसम्म सुट हुने रहेछ। त्यही हो अपडेट चाहिँ, लाइक के के गरेँ भनेर यो सेयर गरेको होइन। यही कुराहरू चाहिँ गरेँ अहिलेसम्म होइन। जस मजा आइरहेको छ, एउटा छुट्टै अनुभव चाहिँ भइरहेको छ। फर्स्ट टाइम यसरी चाहिँ ऱ्यान्डमली आएँ र फर्स्ट टाइम नै यस्तो भनौँ न ठुलो ठुलो कलाकार भनौँ, सेलिब्रिटी भनौँ होइन, ठुलो ठुलो लेभलको दाइहरूसँग चाहिँ भेट्नु, उहाँहरूसँग चाहिँ भनौँ न एज अ पार्ट बन्नु पाउँदा चाहिँ एकदम यो छुट्टै फिलिङ हो भनौँ। लाइक यो एक्सप्लेन चाहिँ गर्नु सकिँदैन होइन, त्यस्तो धेरै खतरै भाइब चाहिँ आएको छैन होइन अब, तर एउटा फिल चाहिँ छुट्टै छ है। तर सोच्दै अब यहाँनिरको सिन चाहिँ यस्तै छ। अहिले लाइक म कहाँ गइरहेको छु यो सानोतिनो के कसो त अपडेट दिइहालेँ होइन। अब अहिले चाहिँ अब सुट हुने ठाउँमा गइरहेको छु। अब त्यो अघि पनि मैले भनिहालेँ, अब सुट हुने ठाउँमा रेकर्ड गर्न मिल्यो भने चाहिँ रेकर्ड गर्छु, मिलेन भने चाहिँ रेकर्ड गर्दिनँ। ओहो, यहाँको सिन चाहिँ बवाल छ है, सिन चाहिँ यो सिन चाहिँ बवाल छ है, बवाल छ यहाँको। भाइब नै छुट्टै आउने। हिजो हामी चाहिँ उता माथितिर थियो है, साइडतिर थियो होइन। अनि त्यहाँ बसेर हामीले यसो गफसफ गऱ्यो, केटाहरूसँग कुराकानी भयो। सिन चाहिँ बवाल छ यार। आहा, सो फर्स्ट टाइम चितलाङ पनि भिजिट गरेँ होइन। सो यसरी सुट गर्ने ठाउँमा होइन, यसो फ्रीमा भिजिट पनि गर्न पाउँछ ठाउँहरू र ट्राभलिङ पनि गर्न पाउँछौँ। सिन यस्तो छ केटा हो, मजा आयो त्यो ल। ओहो, सो यस्तो चाहिँ सिन यस्तो छ। हामी पछाडि पनि दाइहरू आउँदै हुनुहुन्छ, दाइहरू चाहिँ त हुनुहुन्छ क्यारे। अनि यहाँ छ, अनि हामी पछाडि अगाडि जाँदैछ। सो म एक्लै किन बोलिरहेको छु भन्दाखेरि लाइक उहाँहरूलाई पनि भ्लगमा देखाउनु त अलिअलि देखाउँछु, त्यस्तो अब मलाई इरिटेट गर्नु चाहिँ मन छैन होइन भ्लगिङ गरेर होइन। जस्ट के के गरिरहेको छु त्यही नै सुट गर्छु। सो सिन यस्तै छ साइडतिरको। अब यहाँ अब चाहिँ जोइ साहब फिल्मको अलिकति पार्टहरू सुट हुन्छ होला। जस मलाई चाहिँ खुसी लागिरहेको छ, म पनि यो फिल्मको पार्ट चाहिँ अलिअलि भए पनि बन्न पाएँ होइन। एकदम मजा छ क्या छुट्टै। यही हो क्या लाइक लाइफ भनेको होइन, अनएक्सपेक्टेड अनएक्सपेक्टेड भयो भने चाहिँ मजा आउँछ नि त। लाइक एक्सपेक्ट गरे अब यस्तो यस्तो ए म त्यहाँ गएर यस्तो गर्छु भनेर, तर एक्सपेक्ट गरेर त्यस्तो खुसी मिल्दैन थियो होला होइन। तर अनएक्सपेक्टेड भयो सबै कुरा होइन। अनएक्सपेक्टेड हुँदाखेरि चाहिँ छुट्टै खुसी मिल्छ क्या। एन्ड सबै हाम्रो जो जो आउनुभएको छ होइन, दाईहरू सबैजना आर्टिस्ट नै हुनुहुन्छ कि, लाइक सबैजना बबाल बबाल आर्टिस्ट हुनुहुन्छ होइन। सो कतिले वेब सिरिज गर्नुभएको छ, कतिजना थिएटर एक्टरहरू हुनुहुन्छ होइन, सबैजना बबाल आर्टिस्ट हुनुहुन्छ क्या। त्यसो उहाँहरूसँग पनि छुट्टै कनेक्सन बनाउनु पाएँ, मजा आयो। र यो यहाँ चाहिँ डोजर रहेछ एउटा सानो है। ल सो यही हो कुरा अपडेट चाहिँ होइन। अब चाहिँ हिजो आयो सुटको लागि चितलाङ, र आज आइतबार रहेको छ, शनिबार आएँ, आइतबार पनि सुट हुनेवाला छ। अब आइतबार सोमबार पनि सुट हुन्छ, सुट भएपछि अनि त्यसपछि फर्किन्छ होइन। अनि जस 3 दिनसम्म सुट हुन्छ होला, 3 दिन सुट भएपछि फर्किन्छ होला, ठेगान छैन। एन्ड हाम्रो दाइ त हुनुहुन्छ, दाइलाई चाहिँ अस्ति पनि भेटेको थिएँ। यसो दाइ भ्लगमा हेलो भनिदिनु न दाइ।
मलाई त खासै बोल्न आउँदैन हौ।
हेलो मात्र ल। सो है दाइलाई बोल्न आउँदैन, तर बिहाइन्ड the camera दाइ क्रेजी बोल्नेवाला हुनुहुन्छ क्या, क्रेजी पागल हुनुहुन्छ कि उहाँ चाहिँ फेरि अहिले चाहिँ बोल्न आउँदैन भन्नुभयो। सो त्यही हो, दाइलाई अहिले पछि बोल्नु भयो भने म रेकर्ड गरिदिन्छु बिहाइन्ड the scene भनेर। सो त्यही हो, दाइसँग कुरा गरेँ है। एन्ड अरू अरू दाइहरू पनि हुनुहुन्छ। सो सुट हुने ठाउँ सायद कता हो थाहा छैन, तर जस हामी साइडबाट चाहिँ गइरहेको छौँ भनौँ न अहिलेको लागि चाहिँ।
चारजना अथवा पाँचजना भयो भने जो मिरर हो
दुई शब्द बोल्नु पऱ्यो, के बोल्दै थियो?
हाम्रो म्यारिज प्रपोजल भन्ने नाटक लागिरहेको छ, कृपया सबैजना आइदिनु
हो
अब यहाँ तपाईँले पनि बोल्नु पऱ्यो है।
होला।
हाम्रो नाटकको प्रमोसन छ, हजुर पनि अलिकति के भनिदिनु पऱ्यो भन्दाखेरि
ल सबजना आउनु, सबजना आउनु।
ओ ल
होइन, साथी हुनुहुन्छ 27 गतेसम्म चाहिँ नियमित कुञ्ज थिएटरमा चाहिँ नाटक म्यारिज प्रपोजल मञ्चन भइरहेको छ, कृपया सबैजना आएर हेरिदिनु होला है। त्यति भनिदिनु पऱ्यो हजुरले है।
स्योर भइहाल्छ नि दाइ, म मेरो भ्लगको थ्रु पनि भनिदिन्छु नि, यो भ्लग record भइरहेको छ होइन।
Okay okay okay, thank you thank you thank you.
तर यसो सायद भ्लग चाहिँ ढिलो आउँछ होला होइन। म कुन जगको चाहिँ तपाईँले भन्नुभयो नि त, यसो छ जसले सेयर गर भन्छ नि, म सेयर चाहिँ म गरिदिन्छु कि।
हजुर हजुर, ओके ओके। एडभान्समा उहाँको च्यानललाई पनि, हजुरको च्यानलको नाम के हो, उहाँको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला है।
हजुर
एकदमै मिहिनेत गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला उहाँको।
हुन्छ। हजुर चाहिँ के एक्टर, थिएटर एक्टर, त्यो म्यारिज प्रपोजलमा गर्दै हुनुहुन्छ?
होइन, हाम्रै टिम हो, हाम्रै साथीहरूले गरेको।
ए ए ए हाम्रो त्यहाँ निश्चल दाई पनि हुनुहुन्छ नि म्यारिज प्रपोजलमा, मगर।
हजुर, निश्चल चाहिँ चिनिना डिरेक्टर मेरो साथी हुनुहुन्छ उहाँ, सङ्गीत सापकोटा, र त्यहाँ खेल्ने कलाकारहरू पनि सबै मेरो साथीहरू हुन्।
अँ हजुर हजुर हजुर
राम्रो राम्रो नाटक मञ्चन पहिला पनि उहाँ डिरेक्टरले गरिसक्नु भएको हो, त्यही भएर यो नाटक चाहिँ नछुटाउनु होला भन्ने त्यो हो।
हजुर
राम्रो नाटक हो, रमाइलो नाटक, हाँस्दा हाँस्दा ठिकै हुन्छ, 1 घन्टाको नाटक हो।
सही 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 सही। सो केटा हुँदा हामी के गर्दैछौँ, सो सेयर गरिदिउँ न।
यहाँ हामी अब सुटको तयारी हुँदैछौँ। लु अब यता हामी बोल्छौँ एकछिन। ल
ल सो ब्रदरहरू यसो अब हामी चाहिँ त्यही अब सुटको तयारीमा छौँ, अब रनिङ गर्छु होला होइन।
यता क्लियर आउने यता दामी रहेछ।
अब सुटको लागि जाँदैछौँ, अलिअलि रेकर्ड गर्छु होला, कति रेकर्ड हुन्छ होइन। माथिसम्म जाँदैछौँ, हाम्रो ब्रदर अगाडि हुनुहुन्छ एन्ड हामी यहाँ साइडमा छौँ एन्ड दाइ पनि हुनुहुन्छ। एन्ड दाइसँग पनि रिसेन्टली हामी विदेश भनौँ न चिनजान भयो है, एकदम खुसी लागिरहेछ दाइसँग भेट्दाखेरि है। Thank you so much दाइ। तर हामी इन्ट्रोड्युस चाहिँ भएन है। मेरो नाम चाहिँ दिपेश कुमार चौधरी हो दाइ।
ए, म चाहिँ सुनिल तामाङ,
सुनिल तामाङ। ओ सही सही। कता हजुर, कता तामाङ हुनुहुन्छ?
म दोलखाको पऱ्यो।
गोर्खा। ओ तामाङ त मेरो दोस्त टन्नै छ नि दाइ, जहाँ गए पनि होइन लाइक तामाङ दोस्त बनेकै छ क्या, जहाँ पनि काम गर्छु, जहाँ पनि स्कुलदेखि लिएर सब ठाउँमा क्या।
हजुर
सही सही। जस हाम्रो पनौतीबाट पनि हुन्छ कति तामाङहरू, जस ललितपुर साइडबाट पनि धेरैजना हुनुहुन्छ क्या।
हजुर
जस हजुरलाई पनि हाम्रो सुनिल दाई हो नि त, फेरि सुनिल दाई नै मेरो 3-4 जना छ फेरि तामाङ नै फेरि क्या, फेरि सुनिल तामाङ कमन नै जस्तै छ यो नाम धेरै नै सुनिल तामाङ भने चाहिँ।
हजुर हो हजुर।
अहिले जस खुसी लाग्यो दाइ सुनिल दाई, अनि कनेक्ट भएर खाउँला नि होइन, त्यही हो दाइ।
Thank you thank you. हजुर हुन्छ।
जस सुनिल नेम कमन भएको चाहिँ मैले 4-5 जना चाहिँ भेटेँ दाइ, तामाङकै फेरि। अब सुनिल नाम त टन्नै छ, मेरो आफ्नै हाम्रो गाउँकै दाइको नाम चाहिँ सुनिल छ, तर सुनिल तामाङै भनेर चाहिँ हजुरलाई पनि भनौँ न 3-4 जना भेटेँ तामाङ नै फेरि यो तामाङ नै भने है दाइ। सुनिल नाम त जति पनि छ है, तामाङ नै चाहिँ कमन चाहिँ 4 जना चाहिँ ल भेटेँ, 3-4 जना जति। अलिकति सकिङ नै हो कुरा त, तामाङै भेट्नु भनेको सुनिल तामाङै भनेको छ। सो त्यही हो सिन यस्तो छ साइडतिरको। अब हल्का फुल्का भ्लगिङ गरिँदैछ, दाइसँग पनि भेट्यो, कुराकानी गऱ्यो होइन। हामी फेसबुकमा कनेक्ट पनि हुन्छ होला, जस दाइहरूसँग यसो मिलेर ग्रो गर्नेछौँ भनौँ न। सो हाम्रो खाजा खाने टाइम भएछ अहिले, हामी अघितिर सुट गरिरहेको थियो।
सुट गरिरहेको छु अझै पनि होइन। र अहिले खाजा खाने टाइम भयो, अब खाजा साजा खान्छौँ, फेरि सुट गर्छ होला। रिटेकका रिटेक भइरहेछ। त्यो सिनहरू चाहिँ मैले सुट गरिनँ, तर त्यही हो। अब चाहिँ खाजा साजा खान्छौँ, त्यसपछि अरू कामहरू हुनेछ। सो सिन यस्तो छ र म यता छु है। सो त्यहाँ माथि चाहिँ सुट भइरहेछ होइन, अनि म चाहिँ यहाँ यसो घुम्दै आइरहेको छु, किन ब्रेक जस्तो भयो भनौँ न। र सिन यस्तो छ, माथि चाहिँ सुट भइरहेको छ र बाहिरतिर यो चाहिँ चितलाङको सिन हो है। चितलाङको यो खोइ रिजोर्ट हो कि कताको सिन हो होइन। जो सिन यस्तो छ, यहाँतिर खाली छ होइन। घुम्नको लागि चाहिँ बेस्ट प्लेस हुनसक्छ। पुरै हरियाली छ, माथि अझै हाइकिङ गर्ने जस्तै ठाउँ पनि छ होइन। सो त्यही हो, सिन यस्तै छ यहाँतिरको। घुम्नको लागि चाहिँ बेस्ट प्लेस हुनसक्छ होइन। र म पनि घुमिरहेको छु अहिले। अनि यो हुन त म सुटमा आएको, तर घुमिरहेको छु भनौँ न होइन। र हेरौँ के कसो हुन्छ, तपाईँलाई म सेयर गर्दै नै छु। सिन यहाँ सुट भइरहेको थियो एन्ड भर्खर सिन चाहिँ ओभर भइसक्यो। एन्ड यहाँबाट चाहिँ हामी निस्किन लाग्छौँ, अब गाडीमा चढ्छौँ होला। सो त्यस्तै छ, हाम्रो दाइहरू यता हुनुहुन्छ, हाम्रो अबिन दाई, हाम्रो कुलुम दाई एन्ड म यता छँदैछु होइन। Main hero, lead hero and side character, जसलाई साइड क्यारेक्टरहरूलाई चाहिँ हिरोलाई बवाल बनाउने मान्छे उहाँहरू नै हो होइन। दाईहरूले गर्दा म हिरो हुन्छु, मलाई थाहा छ एक दिन, होइन दाई? हो होइन दाई? दाईको देखाउँदिनँ है। ल हो नि दाई, होइन? ओके, होइन दाई?
हो भाइ, हो।
ल दाइले अब हो भनेपछि म विश्वास लागिसक्यो अब। सो अब यहाँबाट चाहिँ हिँड्छौँ। अब हाम्रो भर्खर सक्यो होइन ब्रदर, कस्तो लाग्यो ब्रदर?
रमाइलो छ।
रमाइलो लाग्यो सुटिङ? रमाइलो भयो?
रमाइलो।
सो सुटिङ मजा आयो है, धेरै सुट गरिन्छ। सकेपछिको सिन यस्तो छ। हाम्रो ब्रदरहरू यता हुनुहुन्छ, दाइ यता हुनुहुन्छ। कस्तो लाग्यो दाइ?
हजुर।
कस्तो लाग्यो हजुरलाई? मजा आयो?
रमाइलो भइरहेको छ।
अँ।
अब हामी जाँदैछौँ अर्को डेस्टिनेसनतर्फ।
त्यही हो, अर्को डेस्टिनेसनतर्फ जाँदैछु। सुटिङ मजा आयो। अनि हाम्रो अरू दाइहरू आउँदै हुनुहुन्छ। हल्का फुल्का सुट गरिरहेको छु, भित्र त सुट गर्नु मिल्दैन, जस अलिअलि सुट गर्ने ठाउँमा मिल्ने ठाउँमा सुट गरिरहेको छु दाइ। के यस्तो बेला त गरेको छैन दाइलाई? ल ओके दाइ।